नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आगामी पुसभित्रै प्रदेशको नामाकरण गर्ने प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। काङ्ग्रेस सभापति देउवाको व्यस्तताका कारण संवैधानिक परिषदको बैठक पुनः स्थगित। बैठक बिहिबार बिहान 9 बजे बस्ने। कर्मचारी समायोजन अध्यादेश नसच्याए कडा आन्दोलनमा उत्रने नेत्रविक्रम चन्द राष्ट्रिय निजामती कर्मचारी संगठनको चेतावनी। महानगरीय प्रहरी अपराध महाशाखाद्वारा ललितपुरको गोदामचौरमा भएको सामूहिक बलात्कार काण्डका 2 अभियुक्त पक्राउ र बलात्कारपछि हत्या भएकी 13 वर्षीय किशोरी निर्मलाको जन्मदिनमा सडकमै होम, न्यायका लागि थप दबाब। अब न्युज अपडेट विस्तारमा। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले आगामी पुसभित्रै प्रदेशको नामाकरण गर्ने बताउनु भएको छ।
बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मुख्यमन्त्री पौडेलले प्रदेशको राजधानी अहिलेकैलाई कायम गरिने गरी प्रदेशको नामकरण हुने बताउनु भएको हो। मुख्यमन्त्री पौडेलले आफूहरू भर्खरै एउटा ट्र्याकमा हिँड्न थालेको र अब विकास निर्माणको कामले गति लिनुपर्छ है भनेर हिँडिरहेको अवस्थामा फेरि राजधानीलाई तलमाथि गरिए एक वर्ष ब्याक हुने धारणा राख्नुभयो। काम गर्नको लागि आफूहरूले वातावरण तयार पारेको भन्दै उहाँले अब लगभग कामहरू नरोकिने गरी कानुन निर्माण गरिसकिएको जानकारी दिनुभयो। मुख्यमन्त्री पौडेलले आफूहरूको अब केन्द्रीय सरकारसँग मुख्य माग भनेको नै केन्द्रीय सरकारले बनाउनु पर्ने कानुन छिटो बनाइदियोस् भन्ने नै रहेको जिकिर गर्नुभयो। आफूहरू सातवटै प्रदेशका मुख्यमन्त्रीले गम्भीर रूपमा उठाएका विषयहरूमा कर्मचारी र कानुनको समस्या रहेको पनि उहाँले बताउनुभयो।
र त्यसैले के लाग्छ भने त्यो दुई दिने बैठक असाध्यै उपलब्धिमूलक रहेको थियो। हाम्रो बिचमा केही ग्याप भएकै हो। केन्द्र सरकार र प्रदेश सरकारको बिचमा अलि लामो समयदेखि ग्याप थियो, होइन? हामीसँग यो संवाद पनि अलि कमै हुन्थ्यो र त्यसले गर्दाखेरि अब अस्ति के एउटा फैसला भएको छ भने यो ग्यापलाई अन्त्य गर्नुको निमित्त अन्तर प्रदेश सचिवालय, यो चाहिँ स्थायी रूपको सचिवालय बनाउनु पर्यो, जुन सचिवालयमा हामीले प्रदेशका तर्फबाट आफ्ना समस्याहरू, होइन, आफ्ना कुराहरू त्यहाँ राख्न सकियोस् र त्यो इमिडिएट त्यो एक्सनमा जाओस्, इम्प्लिमेन्टेसनमा जाओस्।
हालै काठमाडौँमा सम्पन्न अन्तर्प्रदेश परिषदको बैठकमा सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले साझा समस्या प्रधानमन्त्री सामु राखेको पनि उहाँले जानकारी दिनुभयो। 2 दिनसम्म चलेको उक्त अन्तर्प्रदेश परिषदको बैठक असाध्यै उपलब्धिमूलक रहेको उहाँको भनाइ छ।
प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको व्यस्तताका कारण संवैधानिक परिषदको बैठक पुनः स्थगित भएको छ।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्न प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बुधबार बिहान 9 बजेका लागि बोलाएको बैठकमा अन्य सदस्यहरू उपस्थित भए पनि सभापति देउवाले आउन नसक्ने जानकारी गराएपछि बैठक स्थगित भएको हो। बैठक बिहिबार बिहान 9 बजे बस्ने तय भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले जानकारी दिनुभयो। यसअघि मंगलबार स्थगित भएर पुस 5 गतेलाई तय भएको बैठक आकस्मिक रूपमा बुधबार बिहान बोलाएको थियो। बिहिबार बस्ने बैठकमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस हुने तिमल्सिनाले जानकारी दिनुभयो।
अब आज पनि आज बैठक बस्यो, अलि ढिलो गरिकन बैठक बस्यो। प्रमुख प्रतिपक्ष दलको नेताले भोलि 9 बजे म आउँछु, आज सम्भव भएन, भोलि निर्णय गरौँ भन्नुभयो र उहाँलाई पर्ख्दाखेरि अलि लामो भयो र भोलि 9 बजे बस्ने गरी आज स्थगित।
न्याय परिषदले प्रधान न्यायाधीशका लागि न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा पठाएको छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अनिवार्य अवकाश पाउने भएकाले सो अगावै प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने बाध्यता छ। संवैधानिक परिषदबाट सिफारिस भएको व्यक्ति संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिबाट नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट राष्ट्रिय निजामती कर्मचारी संगठनले कर्मचारी समायोजन अध्यादेश नसच्याए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले अध्यादेशका नाममा कर्मचारीलाई धम्की र त्रास दिन खोजेको आरोप लगाएको हो। पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष टोपबहादुर बानियाले कर्मचारी समायोजनको नाममा सरकारले कर्मचारीमाथि त्रास पैदा गरेको आरोप लगाउनुभयो। अध्यक्ष बानियाले हालै लागू गरिएको कर्मचारी समायोजन अध्यादेश 2075 को सम्बन्धमा संगठनले 15 बुँदे आधिकारिक धारणा सार्वजनिक गर्दै कर्मचारी समायोजन विभेदकारी रहेको आरोप लगाउनुभयो। अध्यक्ष बानियाले आफ्नो संगठनले स्थापना कालदेखि नै अन्याय, अत्याचार, विभेद, शोषण, दमन, ढिलासुस्तीको विरुद्धमा लड्दै आएको बताउनुभयो।
कर्मचारी समायोजन विधेयक 2074 ऐनको रूपमा आयो र ऐन स्थापित भइसकेको अवस्थामा सरकारले त्यसलाई कार्यान्वयन गर्नतर्फ लागेन। र त्यति बेला पनि हामीले भनेका थियौँ, त्यसलाई कहाँ कमजोरी छ त्यसलाई सच्याउँ र कर्मचारी समायोजन छिटो गरौँ। देश सङ्घीयतामा गएको छ, कर्मचारी कारण होइन, तपाईँहरूकै कारणले जुन सरकारकै कारणले फेल हुने अवस्था गइसक्यो, त्यसलाई बेलामा काम गरौँ भनेर हामीले भन्यौँ, तर त्यो सुनाइ भएन। र अहिले रातारात, अहिले हतार भयो उहाँहरूलाई, रातारात अध्यादेशको रूपमा संसद छलेर कर्मचारी जुन सरकारका कर्मचारी थिए उहाँसँग समेत छलफल नगरिकन जुन रूपमा अध्यादेश आएको छ त्यसमा समेटेका विषयवस्तुहरूप्रति आम कर्मचारीको दृष्टिकोण छ।
त्यस्तै कार्यक्रममा संगठनका महासचिव अमर सिंह ओलीले कर्मचारी समायोजन अध्यादेश 2075 हचुवाको भरमा ल्याइएको आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल वायुसेवा निगमको वाइड बडी जहाज खरिदका सम्बन्धमा उठेको प्रश्नको छानबिन गरी प्रतिवेदन दिन 7 सदस्यीय उपसमिति गठन गरेको छ।
सिंहदरबारमा बुधबार बसेको समितिको बैठकमा वाइड बडी विमान खरिद सम्बन्धमा 15 दिनभित्र यथार्थ विवरण सहितको प्रतिवेदन प्रस्तुत गर्न सांसद राजेन्द्र केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सदस्यहरू प्रेमबहादुर आले, मीना सुब्बा, चन्द्रा चौधरी, कृष्णलाल महर्जन, प्रदीप यादव र धर्मशिला चापागाई हुनुहुन्छ। उपसमितिले महालेखा परीक्षकको कार्यालय, सार्वजनिक खरिद अनुगमनको कार्यालयको प्रतिवेदनलाई मुख्य आधार मानेर प्रतिवेदन तयार गर्ने कार्यदेश पाएको छ। समितिको निर्देशन अनुसार सार्वजनिक खरिद अनुगमन कार्यालयले समेत विमान खरिदका सम्बन्धमा आफ्नो प्रतिवेदन समिति समक्ष बुझाइसकेको छ। उपसमितिको प्रतिवेदन प्राप्त भएपछि समितिले जहाज खरिद सम्बन्धमा के कस्तो ढङ्गबाट अघि बढ्ने सन्दर्भमा निष्कर्षमा पुग्ने समिति सभापति भरत कुमार शाहले जानकारी दिनुभयो।
प्रतिवेदनहरू आएको छ। हाम्रो सार्वजनिक खरिद अनुगमनबाट एउटा प्रतिवेदन मगाएको थियो, त्यो पनि आएको छ। अनि तर जो हाम्रो यहाँ धेरै अध्ययनहरू भइसकेपछि धेरै महालेखाको पनि कागजहरू छन्, यी सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति।
बैठकमा समिति सदस्यले राष्ट्रपति कार्यालयका लागि आवश्यक भनिएको गाडी खरिद, बुढी गण्डकी जलविद्युत आयोजना, तारागाउँ विकास समितिको जग्गाको भोगचलन, समितिको वार्षिक कार्यसूची लगायतका विषयमा आआफ्ना धारणा राखेका थिए।
नेपाल उद्यमशील महिला महासंघले आन्तरिक उत्पादन प्रवर्धन गर्न आगामी पुस 5 देखि 9 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा राष्ट्रिय उद्यमशील महिला मेला गर्ने भएको छ।
मेलामा देशभरका महिला उद्यमीले उत्पादन गरेका हस्तकला साथै जुत्ता, चप्पल, खेलौना, झोला, टोपी सहितका घरेलु वस्तु प्रदर्शन गरिने भएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष देवकी बुढाथोकीले मुलुकको समग्र आर्थिक विकासका लागि घरेलु उद्योगमा लगानी वृद्धि गरी स्वदेशी उत्पादन बढाएर त्यसको प्रबन्धन गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको सामाजिक तथा आर्थिक रूपान्तरण गर्न महिला सशक्तिकरणको खाँचो औँलाउँदै यस्ता घरेलु वस्तुको प्रबन्धन भएमा उनीहरूको पहुँचमा लगानी कायम गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
नेपालको राजधानीको मुटुमा रहेको एकमात्र प्रदर्शनी मार्ग भृकुटी मण्डप काठमाडौँमा पुस 5 गतेदेखि 9 गतेसम्म 2018 20 देखि 24 सम्मको नेपाल उद्यमशील महिला महासंघले प्रथम पटक आयोजना गर्न लागिरहेको राष्ट्रिय उद्यमशील महिला मेलामा 2075 गर्ने भएको हुँदा जानकारी गराउन चाहन्छु।
करिब 3 लाख दर्शकले मेला अवलोकन गर्ने र करिब 10 करोडको कारोबार हुने अनुमान गरिएको छ। देशका 42वटा जिल्लामा सञ्जाल विस्तार गरेको महासंघमा हाल 1200 महिला उद्यमी सहभागी रहेका छन्। मेलामा उद्योगको अवस्था, व्यापार घाटा न्यूनीकरण लगायतका विषयमा विज्ञ सम्मिलित गोष्ठी बताइएको छ।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरको भीमदत्तनगर 2 की 13 वर्षीय किशोरी निर्मला पन्तको जन्मदिनको अवसरमा सडकमै होम गरिएको छ।
गत साउन 11 गते मृत अवस्थामा फेला परेकी निर्मलाको आत्माको शान्तिको लागि भन्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुर अगाडि सडकमै होम गरिएको हो। होममा निर्मलाकी आमा दुर्गादेवी, नागरिक समाज तथा स्थानीय र अधिकार कर्मीको सहभागिता रहेको थियो। हत्यारा पत्ता लगाउन र घटनाको निष्पक्ष छानबिनका लागि दबाब स्वरूप सडकमै होम गरिएको अधिकारकर्मी शारदा चन्दले बताउनुभयो। निर्मलाको फोटो राखेर धार्मिक परम्परा अनुसार पण्डित केशव प्रसाद उपाध्यायले पूजा गरेका थिए। उता निर्मला हत्यामा संलग्न रहेको आशंकामा पक्राउ परेका भीमदत्त नगर 18 भगतपुरका विशाल चौधरी र प्रदीप रावलका आफन्तले कञ्चनपुरको महेन्द्र नगरमा प्रदर्शन गरेका छन्। प्रहरीले प्रदीप र विशाललाई फसाउन खोजेको आरोप उनीहरूको छ। गत साउन 10 गते साथीको घरमा गएकी निर्मला साउन 11 गते घर नजिकै रहेको उखुबारीमा मृत अवस्थामा फेला परेकी थिइन्। बलात्कारपछि निर्मलाको हत्या भएको पुष्टि भए पनि घटनामा संलग्नको पहिचान हुन सकेको छैन। अनुसन्धानका क्रममा हालसम्म 10 जनाको डीएनए परीक्षण गरिसकेको छ।
महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले ललितपुरको गोदामचौरमा भएको सामूहिक बलात्कार काण्डका दुई अभियुक्तलाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा ललितपुरको गोदावरी नगरपालिका 1 गोदाम चौरका 21 वर्षीय विशाल ध्वज कार्की र सोही ठाउँका 21 वर्षीय पवन कुँवर रहेका छन्। ललितपुरको गोदाम चौरमा एक युवतीमाथि कार्की र कुँवरसहित रघु सिलवालले सामूहिक बलात्कार गरेका थिए। बलात्कारको आरोपमा पक्राउ परेका उनीहरू जिल्ला अदालत ललितपुरको गत वर्षको पुस 26 गतेको फैसला अनुसार तारेकमा छुटेका थिए। जिल्ला अदालतको निर्णय उच्च अदालत पाटनले उल्ट्याउँदै माघ 25 गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। त्यसपश्चात फरार रहेका उनीहरूमध्ये दुईजनालाई महाशाखाको टोलीले बुधबार गोदावरीबाट पक्राउ गरेको हो। फरार रहेका सिलवालको खोजी भइरहेको महानगरीय प्रहरी अपराध महाशाखाका एसएसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। गत वर्षको मङ्सिर 2 गते साँझ गोदावरीकी 22 वर्षीय एक विवाहित युवतीमाथि घर फर्किने क्रममा गोदावरी खोलामा सामूहिक बलात्कार भएको थियो। बलात्कार गर्ने बेला प्रतिवाद गर्दा युवतीको हात भाँचिएको थियो भने टाउकोमा ढुङ्गा प्रहार गरी घाइते बनाएर बलात्कार गरिएको थियो। गम्भीर घाइते भएकी युवतीको सफल उपचार भएको छ।
महानगरीय ट्राफिक महाशाखाले यात्रुसँग बढी भाडा लिने, मिटरमा जान नमान्ने तथा मिटर बिगार्ने ट्याक्सीमाथि धमाधम कारबाही गरिरहेको जनाएको छ।
ट्राफिक प्रहरीले ठग्ने ट्याक्सी विरुद्ध आर्थिक वर्ष 2075-76 मा नै 3402 ट्याक्सी चालकमाथि कारबाही गरेको जनाएको हो। त्यस्तै मङ्सिर महिनामा मात्रै 905 जना चालक कारबाहीको दायरामा आएका छन्। महानगरीय ट्राफिक महाशाखाका प्रमुख एसएसपी बसन्त कुमार पन्तले उपत्यकामा ट्याक्सीको ठगी थामी नसकिने गरी बढेपछि कारबाहीलाई अभियानकै रूपमा लिनु परेको बताउनुभयो।
काठमाडौँ उपत्यकामा चलिरहेका अधिकांश ट्याक्सी चालकहरूले मिटरमा जान नमान्ने, बढी भाडा लिने, मिटर बिगार्ने व्यापक गुनासोहरू सामाजिक सञ्जाल मार्फत र आम जनता मार्फत गुनासाहरू प्राप्त भएपछि महाशाखाले 19 गते, मङ्सिर 19 गतेदेखि त्यस्ता चालकहरूका विरुद्धमा कडाइका साथ कारवाही गर्ने अभियान सुरु गरेको छ। यदि कुनै ट्याक्सी चालकले सडकमा सवारी साधन ल्याइसकेपछि यात्रु लिन इन्कार गर्ने, बार्गेनिङ गर्ने, बढी भाडा लिने वा मिटर बिगार्ने जस्ता अपराधहरू गरेको भेटिएमा त्यस्ता चालकलाई महाशाखाको टोलीले नियन्त्रणमा लिई प्रत्येक पटकको गल्तीमा 3000 रुपियाँ जरिमाना गराउने र पटके कायम गर्ने, महाशाखामा पटके कायम गर्ने र 5 पटकभन्दा बढी जरिमाना गरेको, 5 पटकभन्दा बढी गल्ती गरेको खण्डमा त्यस्ता चालकको सवारी चालक अनुमति पत्र 6 महिनासम्म निलम्बन गर्नका निमित्त यातायात व्यवस्था विभागमा पठाउने हामीले प्रक्रिया सुरु गरेका छौँ।
ट्राफिक प्रहरीले ठग्ने ट्याक्सी विरुद्ध कारबाहीका लागि सादा पोसाकमा प्रहरी खटाएर कारबाही गर्दै आएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 60 मा 5 पटक भन्दा बढी कसुर गरेमा 6 महिनासम्म सवारी चालक अनुमति पत्र निलम्बन हुने व्यवस्था गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको इस्तानबुल स्थित साउदी अरबको महावाणिज्य दूतावास स्थित अक्टोबरमा हत्या गरिएका साउदी पत्रकार जमाल खसोगीलाई अमेरिकी पत्रिका टाइम्सले वर्ष व्यक्तित्वको उपाधि दिने घोषणा गरेको छ।
उक्त सम्मानबाट यस वर्ष खासोकी सहित अन्य पीडित पत्रकारहरू फिलिपिन्सका मारिया रेसा, म्यानमारमा थुनामा रहेका रोयटर्सका वालोन र क्वासोया ऊ उक्त उपाधिबाट सम्मानित हुने भएका हुन्। टाइमले सन् 1927 देखि वार्षिक रूपमा वर्ष व्यक्तित्वको उपाधि मार्फत सम्मानित गर्दै आएको छ। यद्यपि प्रेस्टिजियस कभरका लागि मरणोपरान्त उक्त उपाधि प्राप्त गर्ने खसोगी पहिलो व्यक्ति हुन्।
अब खेलकुद समाचार। भैरवा ग्ल्याडिएटर्स काठमाडौँमा जारी तेस्रो संस्करणको Everest premier league EPL T20 cricket प्रतियोगिताको प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा बुधबार भएको पहिलो खेलमा विराटनगर वारियर्सलाई 4 विकेटले पराजित गर्दै भैरवा लगातार तेस्रो जितसहित प्लेअफमा पुगेको हो। पारस खड्काको कप्तानीमा रहेको विराटनगरले दिएको 92 रनको सामान्य लक्ष्य भैरवाले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। भैरवाका लागि रायन टेन डोसकाटेले 20 रन बनाए। त्यस्तै कप्तान शरद भेषवाकरले 16, इबी इन्दर सिंहले 12, प्रदीप एरीले 10 रन बनाए भने रोहित पौडेल 7 रनमा not out रहे। विराटनगरका भान डेर मेर्बीले 2 विकेट लिए। टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगरले 18 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 91 रन मात्र बनाएको थियो। विराटनगर विरुद्धको जितसँगै भैरवाले 3 खेलबाट 6 अङ्क जोड्दै प्लेअफमा स्थान सुरक्षित बनाएको छ। त्यस्तै सोही मैदानमा बुधबार भएको अर्को खेलमा ललितपुर पेट्रियट्सले लगातार तेस्रो जित निकालेको छ। जितसँगै ललितपुर प्रतियोगिताको प्लेअफको यात्रा पक्का पारेको छ। खेलमा ललितपुरले काठमाडौँ किङ्सलाई 10 विकेटको भारी अन्तरले हरायो। किर्तिपुर मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 108 रनमा अल आउट भयो। जवाफमा जयकिशन कोल्सावाला र गौरव तमोर उत्कृष्ट साझेदारीका कारण ललितपुरले 10 ओभर 3 बलमा बिना विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो, जसमा जयकिशनले अभिजित 27 र तोमरले अभिजित 80 रन बनाएका थिए। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आगामी पुसभित्रै प्रदेशको नामाकरण गर्ने प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। काङ्ग्रेस सभापति देउवाको व्यस्तताका कारण संवैधानिक परिषदको बैठक पुनः स्थगित। बैठक बिहिबार बिहान 9 बजे बस्ने। कर्मचारी समायोजन अध्यादेश नसच्याए कडा आन्दोलनमा उत्रने नेत्रविक्रम चन्द राष्ट्रिय निजामती कर्मचारी सङ्गठनको चेतावनी। महानगरीय प्रहरी अपराध महाशाखाद्वारा ललितपुरको गोदामचौरमा भएको सामूहिक बलात्कार काण्डका 2 अभियुक्त पक्राउ र बलात्कारपछि हत्या भएकी 13 वर्षीय किशोरी निर्मलाको जन्मदिनमा सडकमै होम, न्यायका लागि थप दबाब। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।